दुःखको घटनामा कविता। मरेर जानुभन्दा ठुलो केही छैन। राम्रै उच्च सम्मानका साथ मर्नेको बिदा गरौँ भनेर हैसियतले कविता लेखे पनि कविको पनि पेट छ, खानुपर्छ भनेर कसै कसैले त पुरस्कारको व्यवस्था गरेको देखियो। कसैले त नै फेरि कविको वास्तै नगरी आफू मात्र पोको कसरी कसी हिँडेमा त्यस्ता गुरुहरूले सुन्नुपर्ने कविता फेरि लेखेँ। मिठो बोलेर बाँच्नेमा सान्त्वना दिनु बेसरी, 13 दिन अल्मल्याएर नठग्नु हेर यसरी। मिठो बोलेर बाँच्नेमा सान्त्वना दिनु बेसरी, 13 दिन अल्मल्याएर नठग्नु हेर यसरी। कालो अक्षर भैँसी छन्, जान्दैनन् लेख्न यी गुरु, लफङ्गा बुरु राखेर नगर्दै बेस थियो बरु। श्रीकृष्ण रामका हेर छन्दमा इतिहास भए, 13 दिन अल्मल्याएर ठगे ढाँटेर यी गए। ठग्दै ढाँट्दै गयो जुनी, मर्छन् नै गुरु नै पनि, अवसर दाउ थाप्ने हुन् मरेका ठाउँमा तिनी। मौका र अवसर हेर्ने टपरटैया पशुहरू, कालो अक्षर भैँसी हुन् लेख्नु पर्दा तिनी गुरु। छन्द लय भाकामा लेखिन्छन् दुःख रोदन, छन्द लय नै छैनन् ल्याएका समवेदना। मरेका ठाउँका समवेदना हेर्दा छन्द लय छैनन्। लाटाका देशमा गाँडो थेत्तरो कोही पुरेत गयो, नङ्गाका देशमा धोबी कविको गति त्यही भयो। बाँच्दा भलाद्मी ज्ञानी थिए त्यो इज्जत त्यहाँ गिराएर, जन्मेकै प्राणी हो मर्ने, मर्नेले के बिराएर। छन्द लय केही लेखौँ अपमान भो गुरु खुरु खुरु, यो चालले स्वर्ग पुग्दैनन् भेटेनन् गर्दिने गुरु। अर्काकै श्रीमती जग्गा पुस्तकै हरिका भर, नाम कीर्ति राख्न सक्ने ज्ञान लेख्ने यहाँ गुरुको छ र। अपिङ्गी यिनी बाठा छन् सम्मान छैन सरस्वती, भवानी शारदामाथि बुद्धि ज्ञान थियो कति कति। बुद्धि दिन्छन् र लेखिन्छन् पुस्तक कीर्ति मरेपछि, लेख्नेको अपमानी त्यो मान्दिनन् ती सरस्वती। सरस्वतीको हेला र लेख्नेको हेला एउटै हो। कसले डाकेछ यस्तामा, मरेका ठाउँमा डाकेका गुरु त्यस्ता देखेँ कोही कोही ठाउँ। कसले डाकेछ त्यस्तामा टपरटैया गुरुहरू, यिनको केही लेख्नुपर्ने थियो छन्द लयमा सुरु। छन्द लय भाकामा लेखौँ यिनको मिलाएर, स्याल कुत्ता सर्प मुसा झैँ नजाउन् यी बिलाएर। सात्विकी कर्म केही हुन्थ्यो सल्लाह कविको लिँदा, ठग्ने ढाँट्ने फटा ज्ञानी मान्छे चिन्न कठिन हुँदा। बजारै ठग्छ तालिम हो कोही त्यस्ता जादुगर छन्, मरेका ठाउँ दाउ पारी ठग्छन् कोही पशु दुर्जन। बरु पुस्तक पढे राम्रो राम्रै थियो त्यो पनि कुरा, राम्रो पुस्तक यी पढ्दैनन् चतुर विद्ये छ त्यहाँ पुरा। पढ्न चाहिँ जान्दैनन्, किताब बोकिया छ। गर्दैनन् लिम्बू राई यो अलग गर्छन् तिनीहरू, साकेला र अनि माङिम गुम्बा जान्छन् तिनी बरु। मुस्लिम अलग गर्ने हुन् क्रिस्चियनको फरक बनी, हिन्दूभित्रै अलग हुन्छन् हाँगा पाटाहरू पनि। सम्मान आदर लेख्ने हो जेले होस् धर्मभाव त्यो, अलग्गै धर्मभाव राखे फरक थियो कृष्ण रामको। आफै जान्ने र बाठो भई लागे कोही गुरुखानमा, निष्फल हुन्छ सबै त्यस्तो लेख्नेको अपमानमा। व्रत तीर्थ पुराणै भो दशगात्रा क्रिया पनि, लेख्नेको अपमानीमा निष्फल हुन्छन् सबै तिनी। गति छाडा अधम हुन्छन् ती पनि मर्दछन् तर, अपमान ज्ञानी जो गर्छन् नर्क जान्छन् सरासर। छन्द लयमा लेख्छन् बुद्धि ईश्वरले दिँदा, जान्दैन लेख्न उस्तैले हुँदैन अब त्यो रुँदा। रसिलो र मिठो राम्रो स्वरूप बाँड्छन् भगवानले, रसिलो र मिठो राम्रो रूप बाँड्छन् भगवानले, हुँदैनन् भगवान खुसी लेख्नेको अपमानले। बोली सम्पत्ति रूप सन्तान बाँचौँ ईश्वर भरपरी, भाग्य अनुसार बाँडिन्छन् बाँड्ने हुन् भगवान हरि। लेखा ज्ञानी गुरु हुन्छन् नजुकै भगवानका, गुरुभित्र किसिम कोही कोही जान्दैनन् लेख्न खानका। यसरी खाने मात्रै सोच राखेर हुँदैन, राम्ररी पितृको सम्मान पुर्याएर उच्च दर्जाका साथ लेखिदिनुपर्छ। बरु लेख्नेको दुःख सास्ती जजमानले पुरोहितले सबै के गरेर हुन्छ मिलाएर हेरिदिनुपर्छ, खाता डटपेन किनिदिनुपर्छ र त्यो किन्ने पैसा दिनुपर्छ भन्ने कुरा देखाउँदै देखाउँदै यो दशगात्रा क्रिया सकेर हिँडेका गुरुहरूप्रति लक्षित गरेर लेखिएको कविता अवश्य सबैजनाले सुन्नुहुनेछ। धन्यवाद।